हामी क्यालकुलस च्याप्टर अब सुरु गर्दैछौँ। क्यालकुलस च्याप्टरमा हामीलाई पढ्नुपर्ने छ, हेर त, यो यति च्याप्टर क्यालकुलस अन्तर्गत पढ्नुपर्छ। कुन कुन पढ्नुपर्छ? पहिला लिमिट एन्ड कन्टिन्युटी, त्यसपछि हामी डेरिभेटिभ पढ्छौँ। डेरिभेटिभ पढिसकेपछि अनि एन्टी डेरिभेटिभ भन्नाले एन्टी डेरिभेटिभ, यसलाई इन्टिग्रेसन पनि भन्छ, त्यो पढ्छौँ। अनि एप्लिकेसन अफ डेरिभेटिभ र एप्लिकेसन अफ एन्टी डेरिभेटिभ यो पढ्छौँ। यति च्याप्टर यो म्याथको र इन्ट्रान्समा यो भेरी भेरी इम्पोर्टेन्ट हो यो च्याप्टर। योबाट हामीलाई नलेज हुनु नै पर्छ अगाडि, किनकि हामी इन्जिनियरिङमा गएपछि पनि यो धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ क्यालकुलस पार्टले बनाले। त्यसैले यो हामीले अलि मजाले बुझेर पनि कन्सेप्ट वाइज पनि पढ्नुपर्छ। अलि त्यो इन्ट्रान्स इक्जाममा पनि क्वेसन सोध्ने खाले ट्रिक टाइपको पनि अलिअलि हेर्नुपर्छ। योबाट प्राय 3 देखि 4 वटा क्वेसन सोधिरहेको हुन्छ होइन, 3 देखि 4 वटा लङ क्वेसनमा सोधिरहेको हुन्छ, 2 देखि 3 या 3 देखि 4 सम्म सर्ट क्वेसनमा पनि सोधिरहेको हुन्छ यो च्याप्टरबाट। त्यसैले यो च्याप्टरहरू हामीलाई अलि राम्ररी ध्यान दिएर गर्नुपर्छ। अब हेरौँ त, अब हामी सुरु गरौँ। यहाँ हामी सुरु गर्छौँ कुनबाट? अब च्याप्टर लिमिट एन्ड कन्टिन्युटीबाट सुरु गर्छौँ। अब लिमिट भन्नाले सबैलाई थाहा नै हुन्छ, कुनै लिमिट भ्यालु कुनै पनि फङ्सनमा हामी लिमिट भ्यालु एक्ज्याक्ट भ्यालु नराखेर त्यसको नियरली टेन्स टुमा भन्नाले, टेन्स टु भन्नाले त्यसको नियर भ्यालु राख्नुपर्छ। हेर त, एक्स टेन्स टु ए भन्नाले हामी के बुझ्छौँ? हेर त, कुनै पनि एउटा रियल लाइन नम्बर सिस्टम छ, मानौ ए यहाँ छ होइन, अनि एक्स टेन्स टु ए भनेपछि के हुन्छ न एक्ज्याक्ट, हेर त अब यो ए भ्यालु छ होइन यहाँ, अब हेर त ए भ्यालु जुन छ यहाँ त्यो एक्ज्याक्ट भ्यालु नभएर के हुन्छ, यो एक्ज्याक्ट भ्यालु नभएर के हुन्छ यहाँ, एक्ज्याक्ट भ्यालु नभएर यो नजिक नजिकको भ्यालु, नजिक नजिकको भ्यालु पुरै नियरली इक्वल्स टु भ्यालु भयो भने त्यहाँ यसलाई हामी के भन्छौँ, टेन्स टु ए भन्छौँ, टेन्स टु ए। यदि यहाँ जिरो छ हेर त, यदि zero x tends to zero भन्यो भने हामीलाई अनि हामी के बुझ्न सक्छौँ हेर त, एक्ज्याक्ट जिरो होइन, अर्थात् योमा के हुन्छ हेर त, यो साइडबाट हेरेपछि 0 point something 00001लाई पनि हामी टेन्स टु जिरो भन्छौँ। हेर त, अब माइनस 0.00001लाई पनि हामी के भन्छौँ, टेन्स टु जिरो नै भन्छौँ, किनकि यो जिरोसँग नै नजिक छ, त्यसैले हामी यसलाई टेन्स टु जिरो भन्छौँ होइन। अब हामी अब नेक्स्टमा के छ यहाँ, अब लिमिट पढ्दै गर्दाखेरि हेर त यो भ्यालु हेर, यदि हामी कुनै पनि एक्स फङ्सन छ एफएक्स फङ्सन, एफएक्समा एक्सको भ्यालु हामी लिमिटिङ भ्यालु हालेपछि जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ, यो लिमिट भ्यालु भन्छौँ, लिमिट भ्यालु अफ फङ्सन, फङ्सनको लिमिट भ्यालु हुन्छ यो। यदि हामी यहाँ यक्सको भ्यालु लिमिटिङ हाल्यो भने यहाँ जुन सोल्भ गरेर जुन रिजल्ट आउँछ त्यसलाई हामी लिमिटिङ भ्यालु भन्छौँ, कसको, फङ्सनको भन्छौँ। यति बुझ्नु पर्यो। अब यहाँ अब मेन हेरौँ त, अब यो लिमिटै अन्तर्गत छ, एउटा लेफ्ट ह्यान्ड लिमिट हुन्छ, एउटा राइट ह्यान्ड लिमिट हुन्छ। अब राइट ह्यान्ड लिमिट कसलाई भन्छ हेर त, अब एक्स छ होइन, कुनै पनि भ्यालु हेर त यहाँ मात्रै फरक छ। अब एक्सको भ्यालु के राख्ने, कहाँबाट राख्ने भन्नाले एक्सको भ्यालु त यहाँ दुईवटा हुन सक्छ, एक्ज्याक्ट एक्स यहाँ ए छ होइन, त ए बाहेक त दुईवटा हुन्छ होइन, एउटा ठुलो नजिकको, धेरैभन्दा नजिकको ठुलो भ्यालु र नजिकको सानो भ्यालु। अब हेर त, नजिकको ठुलो भ्यालु भयो भने, यहाँको ठुलो नजिकको ठुलो भ्यालु भयो भने राइट ह्यान्ड लिमिट भयो, किनकि एक्स के गरेछ, एक्स ठुलोबाट हेर त, यो राइट ह्यान्डबाट, राइट ह्यान्ड यो भयो नि त, राइट ह्यान्ड यो राइट ह्यान्ड भयो, यो राइट ह्यान्ड या राइट साइड भनौँ, यो लेफ्ट साइड भयो, लेफ्ट साइड भयो होइन। अब रियल नम्बर सिस्टममा राइट साइडमा त भ्यालु इन्क्रिजिङ हुन्छ अनि लेफ्ट साइडमा डिक्रिजिङ भ्यालु हुन्छ होइन। त्यही भएर हेर त यहाँ राइटबाट आएको पछि, राइटबाट आउँदा के भन्छ, यहाँ राइटबाट आएपछि के हुन्छ, लार्जर भ्यालु, यो साइड के हुन्छ, लार्जर भ्यालु हुन्छ, लार्जर भ्यालु, राइट साइड के हुन्छ, लार्जर भ्यालु, अनि लेफ्ट साइड के हुन्छ, स्मलर भ्यालु। यति हामीलाई बुझ्नुपर्ने। यदि लार्जर भ्यालुबाट आउँदैछ हामीलाई यो त्यो लिमिट भ्यालुमा हाल्ने, त्यो के भइदियो, राइट ह्यान्ड साइड, राइट साइडबाट आयो भने त्यसलाई भन्छ right limit, right hand limit. Similarly अब हेरौँ, यति योमा पनि खासै बुझ्नु परेन, यो के योमा मेन यति बुझ्नुपर्छ हेर त, यदि लार्जर भ्यालु यक्सको लार्जर भ्यालुबाट आयो भने हामी त्यसलाई राइट ह्यान्ड लिमिट भन्छौँ, या लेफ्ट साइडबाट हेर त, लेफ्ट ह्यान्ड लिमिटमा के भन्छौँ हामी, यदि स्मलर भ्यालुबाट आयो भने हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौँ। अनि लिमिट लेफ्ट ह्यान्ड लिमिटलाई इन्डिकेसन यस्तो यो वेले गर्छौँ हामी, र तर राइट ह्यान्डलाई हामी हेरौँ त, राइट ह्यान्डलाई योले गर्छौँ।
यहाँ प्लस, राइट ह्यान्डमा प्लस, लेफ्ट ह्यान्डमा माइनसले हामी नोटेसन दिन्छौँ। अब नोटमा यहाँ बुझ्नु पर्यो। नोटमा हेरौँ त, नोटमा के। अब यदि लिमिट एक्जिस्ट छ भने कसरी बुझ्ने हामी यो लिमिट एक्जिस्ट छ कि छैन? लिमिटिङ दुइटै भ्यालु हामीलाई निकाल्नु पर्यो। के यो कुन लिमिटिङ हो? यो left hand limit, left hand limit भयो। अनि यो के भयो हेर त, यो राइट ह्यान्ड लिमिट भयो। यदि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट दुइटै भ्यालु इक्वल छ भने हामी के भन्न सक्छौँ? यो लिमिट एक्जिस्ट छ। यहाँ हेर त, यो लिमिट एक्जिस्ट हुनको लागि यो कन्डिसन हुनु पर्यो, left hand limit equals to right hand limit हुनुपर्छ। अनि दुइटै बराबर छ भने के भन्छौँ हामी? यो लिमिट एक्जिस्ट छ। अब हेरौँ त, अब इन्डिटर्मिनेन्ट फर्म हामीलाई बुझ्नु पर्यो, कुन फर्मलाई इन्डिटर्मिनेन्ट फर्म भन्छ। अब हेर त, यक्सको भ्यालु हामी कुनै पनि फङ्सनमा हालेपछि यस्तो फर्ममा आयो। कुन कुन फर्ममा? 0 बाई 0, यो हेरौँ त, इन्फिनिटी बाई इन्फिनिटी या इन्फिनिटी माइनस इन्फिनिटी या जिरोको पावर यहाँ आउनुपर्छ। हेर त, यो मिस्टेकली लेखाएको छ, यहाँ के आउनु पर्यो? जिरोको पावर इन्फिनिटी लेखेकै छ यहाँ, जिरोको पावर इन्फिनिटी, अर्थात् यो ठिक छ। Zero into zero into infinity हुनु पर्यो, जिरो इन्टु इन्फिनिटी, यो इन्टुको साइन हो। जिरोको पावर इन्फिनिटी और वानको पावर इन्फिनिटी, अझै जिरोको इन्फिनिटीको पावर जिरो र जिरोको पावर जिरो, यो मध्ये कुनै फर्म भयो भने हामी के भन्न सक्छौँ? यसलाई इन्डिटर्मिनेन्ट फर्म भन्न सक्छौँ। कुनको ठाउँमा? यक्सको भ्यालुको लागि इन्डिटर्मिनेन्ट फर्म भयो। यदि यक्सको भ्यालु हामी राखे यो फर्ममा आयो भने योलाई हामी के भन्न सक्छौँ? इन्डिटर्मिनेन्ट फर्म भन्छौँ। अब हेरौँ त, नेक्स्टमा के छ? इन्फिनिटिजम छ। इन्फिनिटिजमलमा के भन्छौँ हामी? यदि लिमिटिङ भ्यालु, यो सिम्पल बुझ्नु पर्यो, योमा अलि बढी दिमाग पनि लगाउनु परेन, केही बढी बुझ्ने कुरा पनि छैन। यो के भयो? यो हेर त, एक्स टेन्स टु एमा यदि फङ्सनको भ्यालु, लिमिट फङ्सनको भ्यालु के भयो? जिरो आयो त के भइदिन्छ? यो इन्फिनिटिजमल भइदिन्छ। यति हो। अब हेर त, एउटा इक्जाम्पल हेर त इन्फिनाइटिजमको। कुनै पनि फङ्सन दिएको छ, के दिएको छ? 1 by x square, 1 by x square दिएको छ। अनि हेर त, यो कुन ठाउँमा इन्फिनाइटिजमल भइदिन्छ? हेर त, एक्स टेन्स टु यदि इन्फिनिटी योमा हालेपछि हेर त के भइदियो? Limit x tends to infinity, यो भ्यालु जिरो भइदियो। यो जिरो भइदियो त के भइदियो? इन्फिनाइटिजमल यो भ्यालु भइदियो। यति हो योमा बुझ्ने। अब हेरौँ, एउटा क्वेसन छ। अब क्वेसनमा हेरौँ त, क्वेसनमा के दिएको छ। यो तिमीहरू भिडियो पोज गरेर या भिडियो रोकेर यो सोल्भ गर त, किनकि यो 11 12को नै हो, 11को मेन नै हो। यो सिम्पल इजी छ, केही छैन। हेर त, यहाँ लिमिट भ्यालु छ, हामी यहाँ इन्फिनिटी हाल्दा यो के हुन्छ? इन्फिनिटी आइदियो होइन, इन्फिनिटी आइदियो। अब यसलाई सोल्भ गर्नु पर्यो हामीलाई। सोल्भ गर्दा के हुन्छ हेर त, limit x tends to infinity छ, यसलाई हामी कन्जुगेट पेयरले मल्टिप्लाई गरिदिउँ त के हुन्छ? रुट एक्स, यो पुरैमा छ root, plus root x plus root x यति छ होइन, माइनस रुट एक्स। अब यसलाई कन्जुगेट पेयरले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा के हुन्छ? यहाँ माइनसले छ, हामी प्लसले मल्टिप्लाई गर्नुपर्छ होइन। अब हेरौँ त, यति गरेपछि के हुन्छ? प्लस रुट एक्स, अब माथि गरे तल पनि हामीले हाल्नुपर्छ, x plus root x plus root x, यो सबै रुट अन्दर छ होइन, प्लस एक्स। अब हेरौँ त, यो माथि माथि हामी सोल्भ गरेपछि हेर त, यो भ्यालु र यो भ्यालु के छ? ए प्लस बी र ए माइनस बीमा छ। हामी सोल्भ गरेपछि यो के हुन्छ हेर त, यो भइदियो, यो लिमिट त छँदैछ होइन, limit x tends to infinity छँदैछ। यसलाई हामी मल्टिप्लाई गर्दा के भइदिन्छ हेर त, माथिमा x minus root x plus root x होइन, यो भयो है, अनि माइनस एक्स यहाँ प्लस हुन्छ, तलमा सेम त्यही भइदिन्छ, किनकि अरू केहीसँग मल्टिप्लाई गर्ने नै छैन हामीलाई, त्यो भइदियो प्लस रुट एक्स। अब यो एक्स एक्स कट्यो होइन। अब माथिबाट हेर त, रुट एक्स हामी कमन ल्याइदिउँ। रुट एक्स कमन ल्याइदिएपछि के भइदिन्छ हेर त, रुट एक्स कमन लिएपछि माथिमा के बचिहाल्छ हेर त, 1 plus root x by x बच्यो होइन, यो भयो। अनि तलमा के भइदिन्छ? तलबाट पनि हामी रुट एक्स कमन ल्याइदिउँ। रुट एक्स कमन ल्याइदियो, तलबाट के भइदिन्छ हेर त, तलमा 1 प्लस के भइदियो हेर त, root under 1 by x square, यो पुरै plus root under 1 by एक्सको power 4, अनि यो सबै रुट अन्डर छ, अनि प्लस 1। यति गरेपछि हेर त, यो रुट एक्स रुट एक्स कट्यो। अब यसलाई सिम्प्लिफाई गरेर लेखौँ। सिम्प्लिफाई गर्दा के हुन्छ? अब हेरौँ, सिम्प्लिफाई गर्दा यो के भइदिन्छ यहाँ? सिम्प्लिफाई गर्दा अब भइदियो limit x tends to infinity, अनि के भइदिन्छ भ्यालु यहाँ रुट एक्स कटिसकेको छ है। अब यसलाई त्यो गर्दा के हुन्छ? 1 बाई एक्स माथिमा भयो है, अनि तलमा के भइदिन्छ? रुट रुट एक्स क्यान्सल छ, अनि रुट एक्स क्यान्सल भएपछि के हुन्छ अब नेक्स्टमा रुट अन्डर के भइदिन्छ 1 plus root under 1 by x फेरि plus root under 1 by x cube plus 1 यति भयो हैन। अब हेरौँ, अब यो इन्फिनिटी भ्यालु राखौँ त। हामी इन्फिनिटी भ्यालु राखेपछि के हुन्छ, यो के भ्यालु भइदियो हेर त, root under 1 plus 1 by infinity तलमा के भइदिन्छ root under 1 plus root under 1 by infinity plus root under 1 by infinity हो क्युब, यो भयो हैन, अनि प्लस 1। अब हेरौँ त, अब भ्यालु के हुन्छ यसलाई क्यालकुलेट गर्दा 1 बाई इन्फिनिटी 0 भयो, रुट 1 भन्नाले माथि 1 भयो, तल हेर त यो पुरैको रुट हो, पुरैको रुट हो, अनि के यो 0 यो 0 यो 1 रुट 1 प्लस 1 2। अब हेर त हामीलाई भ्यालु के भइदियो 1 बाई 2। अब 1 बाई 2 कुन अप्सन छ, बी अप्सन। बी अप्सन के भयो, राइट अप्सन भयो। अब नेक्स्टमा हेरौँ, हामीलाई बुझ्नुपर्ने छ नेक्स्टमा एल हस्पिटल रुल। अब L'Hospital rule limit solve गर्ने एउटा हो, तर स्पेसिफिक कन्डिसनमा मात्रै यो एप्लिकेबल हुन्छ। हेर त यहाँ भनेछ यदि कुनै पनि भ्यालु हामी यक्सको हालेपछि के भयो 0 बाई 0 फर्म आयो या इन्फिनिटी बाई इन्फिनिटी फर्म आयो, अनि मात्रै हामी एल हस्पिटल रुल एप्लाई गर्न सक्छौँ। अब एल हस्पिटल रुलले के भन्छ हेर त, यदि कुनै पनि लिमिट भ्यालु 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटी के 0 बाई 0 अर्थात् इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आयो भने हामी यसलाई के गर्न सक्छौँ, त्यो फङ्सन भ्यालुलाई डेरिभेटिभ गर्न सक्छौँ। डेरिभेटिभ गर्नु पर्यो, डेरिभेटिभ गर्दा जे आउँछ लिमिट भ्यालु त्यो नै से हुन सक्छ, त्यसकै लिमिट भ्यालु हुन्छ भनेर। हेर त यो यदि एफएक्स बाई जिएक्स कुनै पनि फङ्सन छ, के आयो यो मानौ 0 बाई 0 फर्ममा आएको छ हैन, 0 बाई 0 फर्ममा आएको छ। 0 बाई 0 फर्ममा आयो भने के गर्नुपर्छ, हामी यसलाई माथिको एफएक्सलाई डेरिभेटिभ गर्नु पर्यो र जिएक्सलाई डेरिभेटिभ गर्नु पर्यो। कुन केसमा यदि जिएक्स 0 छैन, जिएक्समा हामी ए हाल्दा 0 भएन भने अब हामी लिमिटको भ्यालु एप्लाई गर्नु पर्यो, जे आयो त्यही लिमिट भ्यालु भयो। यदि डेरिभेटिभ गरेर पनि ए को भ्यालु हाल्दा त्यो जिएक्समा तलवाला डिनोमिनेटरमा 0 भयो भने के गर्नुपर्छ, हामीलाई फेरि डेरिभेटिभ गर्नुपर्छ। त्यो 0 बाई 0 र इन्फिनिटी बाई इन्फिनिटी फर्म हामी जबसम्म हट्दैन तबसम्म डेरिभेटिभ गरिराख्नुपर्छ भनेर यो एल हस्पिटल्स रुलले भन्छ हैन। त्यो गरेपछि अनि हामी एक्सको लिमिट भ्यालु हाल्दा जे आयो त्यो भइदिन्छ लिमिट भ्यालु। अब हेरौँ, अब यहाँ फर्मुलाहरू लेखेको छ, म कपीबाट नै कपी पेस्ट गरिदिएको छु। हेरौँ त यो फर्मुलाहरू रुलहरू भयो, यो सबै हामीलाई कण्ठ हुनु पर्यो या बुझिराख्नुपर्छ, किन यो सिम्पल सिम्पल छ, थाहा नै हुन्छ। हेर त एउटा यहाँ छ लिमिट, यो लेफ्ट ह्यान्ड लिमिटमा इएक्स पावर भयो भने 0 हुन्छ, या राइट ह्यान्डमा भयो भने हेर त के हुन्छ, इन्फिनिटी हुन्छ, यो बुझ्नु पर्यो। अब यहाँ हुन्छ, हेर यहाँ भनेछ यो पनि बुझिराख्नुपर्छ, बुझ्न त सबै पर्छ होइन, तर यो अलि 11-12 मा नभएको कुराहरू पनि हो। अब हामीलाई छ एउटा क्वेसन हेरौँ त, क्वेसन के छ नेक्स्ट क्वेसनमा, limit x tends to minus x tends to 2 modulus x minus 2 x तलमा के छ एक्स माइनस 2। अब हामीले योमा एउटा कुरा बुझिराख्नु पर्यो। हेर त यदि मोडुलस एक्स छ भने यसको दुईवटा भ्यालु हुन्छ, कुन कुन हुन्छ भ्यालु, एउटा प्लस एक्स हुन्छ, एउटा माइनस एक्स हुन्छ। अब प्लस एक्स कुन केसमा भयो, यो के हुन्छ 0 भन्दा यदि यो पोजिटिभ भ्यालुमा भयो भने, पोजिटिभ भ्यालुमा भयो या 0 भन्दा बढी भयो। अनि यो माइनस एक्स कुन केसमा हुन्छ, नेगेटिभ भ्यालु भयो, नेगेटिभ भ्यालु, नेगेटिभै भ्यालु, नेगेटिभ भ्यालु कुन केसमा 0 भन्दा कम भयो। र यहाँ के पोजिटिभ यो हामी लिमिटसँग कनेक्ट गर्दा के हुन्छ, यदि लार्जर भ्यालु छ भने अनि स्मलर भ्यालु छ भने माइनस भ्यालु हुन्छ। अब हेरौँ लिमिट, हामी लेफ्ट ह्यान्ड लिमिट निकालौँ। लेफ्ट ह्यान्ड लिमिटमा के हुन्छ, 2 limit x tends to 2 minus हैन। अनि अब हेर त लिमिटमा लेफ्ट ह्यान्डमा के गर्नुपर्छ, यहाँ माइनस 2 के भयो, माइनस भ्यालु हुन्छ, माइनस मोडुलसबाट निक्लेपछि। अनि तलमा के छ, यो सेम छ। अब हेर त यो क्यान्सल भयो, के भन्छ यहाँ माइनस 1। अब हेर त लिमिट भ्यालु के भइदियो, योको लागि माइनस 1 नै भयो। अब यक्स भएको हुन्थ्यो भने हामी 2 राखेर सोल्भ गर्थ्यौँ, यक्स छैन कन्सट्यान्ट भ्यालु आयो भने त्यही अब लिमिट भ्यालु भयो एउटा लेफ्ट ह्यान्ड। अब राइट ह्यान्ड लिमिट हेर्नु पर्यो। राइट ह्यान्ड लिमिटको लागि के हुन्छ, 2 प्लस हुन्छ हैन। त राइट ह्यान्डको लागि हामी यदि मोडुलसबाट निकालेपछि राइट ह्यान्ड लार्जरवाला हो त पोजिटिभ हुन्छ। यति हामीलाई बुझ्नु पर्यो। हेर त यदि मोडुलसबाट निकालेपछि राइट ह्यान्डमा पोजिटिभ भ्यालु हुन्छ मोडुलसमा जे छ, अनि लेफ्ट ह्यान्डमा निकालेपछि नेगेटिभ भ्यालु हुन्छ जे छ भनेर, अब मोडुलसभित्र जे छ। अब हेर मोडुलसभित्र एक्स माइनस 2 छ, त्यो हामी राइट ह्यान्डको लागि निकाल्दैछौँ, पोजिटिभ भयो।
अब लेफ्ट ह्यान्डको निकाल्दै भयो, माथि हामी माइनस लेखेका छौँ हैन। हेरौँ त यो के भन्छ, यो क्यान्सल भएर 1 भयो। अब हेर त यता लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर छैन, के भयो? यदि left hand limit right hand limit बराबर हुन्थ्यो भने जुन भ्यालु हुन्थ्यो त्यो हामी साइन लगाउँथ्यो, टिक लगाउँथ्यो। यहाँ बराबर छैन, बराबर छैन भने के भयो? लिमिट एक्जिस्ट भएन, त्यसैले के भयो यहाँ अप्सन डी हाम्रो राइट एन्सर भयो। अब नेक्स्टमा यो इम्पोर्टेन्ट रिजल्ट पनि भनौँ या यसलाई हामी के भन्न सक्छौँ, यो इम्पोर्टेन्ट प्रोपर्टी पनि भन्न सक्छौँ। हेर त रिजल्टलाई हामी के पनि भन्न सक्छौँ, प्रोपर्टी। यो प्रोपर्टी पनि बुझ्दा हुन्छ। यदि हेर त योमा के हुन्छ, प्लस माइनसले सेपरेट हुन्छ लिमिट, एक नम्बरमा त्यो भनेको छ। बी नम्बरमा यदि दुईटा फङ्सन मल्टिप्लाई छ भने यो लिमिट पनि मल्टिप्लाई फर्ममा सेपरेट हुन्छ। डिभाइड छ भने लिमिट माथि तल पनि दुइटै एप्लिकेबल हुन सक्छ, त्यो भनेको छ। कुन केसमा यदि तलको भ्यालु जिरो हुनु भएन। अब यदि कन्स्ट्यान्ट छ भने कन्स्ट्यान्ट लिमिट भन्दा बाहिर निस्किन्छ। यो रुट अन्त यो 5 नम्बरमा के भनिन्छ हेर त, रुटभित्र पनि लिमिट रुटभित्र पनि जान सक्छ। अनि लगको भित्र पनि 6 नम्बरमा के भनेको छ, 6 नम्बरमा लगको भित्र पनि के जान सक्छ, लिमिट जान सक्छ। अनि ई को पावर एक्स छ भने त्यो पावरमा पनि जान सक्छ। यति भनेको छ योमा भएन। अब नेक्स्ट यो हेरौँ त, योमा पाई बाई टू राखौँ, योमा पाई बाई टू राखौँ। पाई बाई टू राख्दा के हुन्छ हेर त, pi minus two into pi by two भन्नाले टू टू कट्यो, pi pi minus zero into something भयो हैन। यो जिरो इन्टु समथिङ भयो, समथिङ मानौ जिरो इन्टु यहाँ हेर जिरो इन्टु इन्फिनिटी भयो, पाई बाई टू हाल्दा 90 डिग्री भयो। यो कुन फर्ममा छ, जिरो इन्टु इन्फिनिटी फर्ममा छ हैन। अब यो के भइदियो, इन्डिटर्मिनेन्ट फर्म भयो। अब इन्डिटर्मिनेन्ट फर्म भयो, अब हामी यसलाई कसरी सोल्भ गर्न सक्छौँ, एउटा एल हस्पिटल रुल लगाउन सक्छौँ हैन। अब एल हस्पिटल रुलमा जिरो बाई जिरो हुनु पर्यो या इन्फिनिटी बाई इन्फिनिटी हुनु पर्यो हैन। अब यसलाई नै हेरौँ त, यही फङ्सनलाई हामी अलि मोडिफाई गरिदिन्छौँ भने, अलि मोडिफाई गरिदियो भने के हुन्छ, यो जिरो बाई जिरो फर्ममा लग्न सक्यो या इन्फिनिटी बाई इन्फिनिटी फर्ममा लग्न सक्यो भने के हुन्छ, एल हस्पिटल रुल लगाएर हामी सोल्भ गर्न सक्छौँ। अब हेरौँ त, यो ट्यानलाई कट गरेर तल गयो, हेर त अब कट भयो, यहाँ माथि हाल्दा के भयो, अब पाई बाई टू हाल्दा के हुन्छ, जिरो बाई जिरो फर्ममा गयो। अब के दियो, जिरो बाई जिरो फर्ममा गयो। जिरो बाई जिरो फर्ममा गयो भने अब एल हस्पिटल रुल लगाउन सक्छौँ। अब हेर त, L hospital rule apply गर्दा एल हस्पिटल रुलबाट अब के भन्न सक्छौँ हामी, हेर त एल हस्पिटल रुलले के भनेको छ, माथि र तल दुइटैलाई हामी के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। अब अहिले तिमीहरू डेरिभेटिभ नबुझ्दा पनि अब 11 12 बेस पढेर नै आएको छौ, सिम्पल डेरिभेटिभहरू हुन्छ, थाहा नै हुनु पर्यो। अब कम्प्लेक्स हामी डेरिभेटिभ च्याप्टरमा पढ्छौँ, अलि बढी कम्प्लेक्स टाइपको डेरिभेटिभहरू। अब हेरौँ त, माथिलाई डेरिभेटिभ गर्दा के हुन्छ, यो कन्स्ट्यान्ट भयो भने जिरो भइदिन्छ, यो माइनस त माइनस, अनि के भइदियो माइनस टू माथि भयो। अब कट एक्सको डेरिभेटिभ के हुन्छ, कट एक्सको derivative minus cosec square x हुन्छ हैन। अब हेरौँ, अब योमा हामी पाई बाई टू हाल्दा के हुन्छ, इन्डिटर्मिनेन्ट फर्मबाट हट्यो। अब पाई बाई टू राखौँ त माथि त माइनस टू नै हुन्छ, तल यदि कस स्क्वायर माइनस माइनस के हुन्छ, यहाँ क्यान्सल भयो हैन, क्यान्सल भयो। अनि कसेक स्क्वायर के भयो, cosec square pi by two. अब cosec square cosec pi by टूको value के हुन्छ, माथिमा तल टू भयो, अनि कसेकको भ्यालु के हुन्छ, कसेक पाई बाई टू वान हुन्छ। अनि यो के भयो हेर त, भ्यालु टू भयो। यो के भयो एन्सर, टू एन्सर। अब हेरौँ त यो क्वेसन हेरौँ। यो क्वेसनमा के भनेको छ हेर त, यहाँ क्वेसन वान बाई एक्स हुन्छ हैन, यहाँ के छ वान बाई एक्स छ, माथि पनि वान बाई एक्स छ। यो क्वेसन यस्तो छ हेर, क्वेसन अलि मिसप्रिन्ट भएको छ। जिरो प्लस ई को पावर वान बाई एक्स बटे ई को power one by x plus one, यहाँ इएक्स भयो भने सिम्पली गर्न सक्छौँ। अब हेरौँ त यो कुन फर्ममा छ, यो कुन फर्ममा छ हेर त, x tends to zero plus हैन। हामी त्यहाँ फर्मुलामा या रिजल्टमा के पढेको थियो, एक्स प्लस जिरो प्लस छ भने हामी के लेख्न सक्छौँ, यहाँ जिरो प्लस छ भने ई को पावर वान बाई एक्स छ भने यो के भन्छ इन्फिनिटी भ्यालु। यदि त्यसै गरी यक्स यहाँ जिरो माइनस छ भने ई को पावर वान बाई एक्स भन्दा के हुन्छ, यो जिरो भइदिन्छ हैन। अब हेरौँ त यहाँ प्लसवाला छ, प्लसवाला भयो भने यो के हुन्छ इन्फिनिटी, तल पनि इन्फिनिटी प्लस वान के भइदियो इन्फिनिटी नै भयो हैन। तर यदि यहाँ माइनस भइदियो भए के हुन्थ्यो, माथिमा के हुन्थ्यो जिरो हुन्थ्यो हैन, के भइदिन्थ्यो जिरो, अनि तलमा के हुन्थ्यो जिरो प्लस वान वान हुन्थ्यो, अनि यो वान भएपछि यो के हुन्छ भ्यालु जिरो हुन्थ्यो। अनि के भइदिन्छ, यदि माइनस यहाँ भएको भए अप्सन बी भइदिन्थ्यो राइट एन्सर, तर यहाँ माइनस छैन प्लस छ, प्लस छ भने अब हामी इन्फिनिटी बाई इन्फिनिटी फर्म भयो, इन्फिनिटी बाई इन्फिनिटी फर्म भयो भने अब सोल्भ गरौँ त, यहाँ वान बाई एक्स, यो वान बाई एक्स। अब हेर त लिमिट X tends to zero plus। अब हेर त, यहाँ यदि इन्फिनिटी बाई इन्फिनिटी फर्ममा छ भने हामी एल हस्पिटल रुल लगाउन सक्छौँ। एल हस्पिटल रुल लगाएपछि के हुन्छ हेर त। एल हस्पिटल रुल लगाएपछि माथि के भयो? Eco power one by x into minus one by x square हुन्छ। यो डेरिभेटिभमा हामी पढ्छौँ पनि, आउँदैन भने यो त्यति अहिले बुझ्नु पर्दैन। यो माथिमा डेरिभेटिभ गरे त्यो यति बुझ के माथिको इएक्स इको पावर वान बाई एक्सलाई डेरिभेटिभ गर्दा यति हुन्छ। अब तल पनि eco power one by x minus one by x square भयो। वानको डेरिभेटिभ त जिरो नै थाहा नै होला हेर त। अब थाहा नै होला भयो, eco power one by x, eco power one by x minus यो कटेर के भयो? यहाँ वान भयो, वान भयो। हेर त, अब के भयो यसको एन्सर? ए नम्बर अप्सन भयो, वान यसको एन्सर भइदियो। कति सिम्पल छ, तर यहाँ अलि लोजिक नबुझेपछि गाह्रो भइदिन्छ। अब नेक्स्टमा छ हामीलाई यहाँ कन्टिन्युटी अफ फङ्सन। अब यो च्याप्टरको लास्ट पोर्सन हो continuity of function। Continuity of function भन्नाले के हुन्छ हेर त। अब कसलाई हामी कन्टिन्युटी फङ्सन भन्छ? Left hand limit, right hand limit र फङ्सन भ्यालु तिनटै यदि बराबर छ भने यो लिमिट या यो फङ्सन के भन्न सक्छौँ? त्यसो फङ्सनलाई हामी कन्टिन्युअस फङ्सन भन्न सक्छौँ। त्यो फङ्सनलाई हामी के भन्न सक्छौँ? कन्टिन्युअस फङ्सन भन्न सक्छौँ, होइन? यहाँ हेर, लिमिट भ्यालु अझै हामी सिम्पलमा लेख्दा लिमिट भ्यालु र फङ्सन भ्यालु बराबर छ भने हामी कन्टिन्युटी अफ फङ्सन भन्न सक्छौँ। लिमिट भ्यालुमा के हुन्छ? लिमिट भ्यालु भन्नाले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर भएपछि नै लिमिट भ्यालु हुन्छ, किनकि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड बराबर भएन भने लिमिटै एक्जिस्ट हुँदैन। त्यसैले यहाँ limit value equals to function value भयो। अब हेर त, कुन केसमा यदि डिस्कन्टिन्युअस फङ्सन भन्छ? यदि यो कन्डिसन कुनै पनि एउटा सेटिस्फाई भएन भने अर्थात् यो इक्वल्स टु यो भएन अथवा यो इक्वल टु यो भएन भने हामी के भन्न सक्छौँ? त्यो डिस्कन्टिन्युअस फङ्सन भन्न सक्छौँ त्यसलाई। अब यति डिस्कन्टिन्युअस फङ्सनमा अब हेर त, डिस्कन्टिन्युटी कतिवटा हुन्छ, कति टाइपको डिस्कन्टिन्युटी हुन सक्छ हेरौँ त। एउटा एक नम्बरमा यो टाइप अफ डिस्कन्टिन्युटीमा एक नम्बरमा के हुन्छ यहाँ? रिमुभल डिस्कन्टिन्युटी। अब रिमुभल डिस्कन्टिन्युटी भन्नाले के हुन्छ? यदि लिमिट भ्यालु र त्यसको हेर त, यो लिमिट भ्यालु र त्यो फङ्सन भ्यालु बराबर भएन भने के भन्छ? यो रिमुभल डिस्कन्टिन्युटी छ। हामी हायर क्लासमा यो रिमुभल डिस्कन्टिन्युटीलाई हामी हटाएर कन्टिन्युअस पनि बनाउन सक्छौँ। त्यो भन्नाले भयो रिमुभल डिस्कन्टिन्युटी, नामबाट नै क्लियर छ। लिमिट भ्यालु एक्जिस्ट छ तर त्यो के छ? फङ्सन भ्यालुसँग इक्वल छैन। त्यस्तो फङ्सनलाई हामी के भन्छौँ? रिमुभल डिस्कन्टिन्युटी। यो कन्टिन्युटीलाई हामी हटाएर कन्टिन्युस पनि गर्न सकेको छ। अब हटाउने तरिका हामी हायर क्लासमा पढ्छौँ। अब एउटा छ अर्डिनरी डिस्कन्टिन्युटी। र त अर्डिनरी डिस्कन्टिन्युटीमा के छ? अर्डिनरी डिस्कन्टिन्युटीमा लिमिट नै एक्जिस्ट भएन भने त्यस्तो केसलाई हामी के भन्छौँ? अर्डिनरी डिस्कन्टिन्युटी। लिमिट एक्जिस्ट भयो तर त्यसको फङ्सन भ्यालुसँग इक्वल भएन भने त्यसलाई रिमुभल भन्छौँ। यदि लिमिटै एक्जिस्ट भएन त्यसलाई हामी के भन्छौँ? अर्डिनरी भन्छौँ। र अर्डिनरी डिस्कन्टिन्युटी अथवा यसलाई हामी जम्प डिस्कन्टिन्युटी पनि भन्न सक्छौँ। ल अब यो क्वेसन हेरौँ त, यो इक्जाम्पल वेमा यो क्वेसनमा के भन्ने छ हेर त। यो यदि कुन के फङ्सन भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट दिएको छ डिफ्रेन्ट केसमा, -3/2देखि 0सम्म छ भने 3 प्लस 2x हुन्छ, अनि 0देखि 3/2सम्म छ भने 3 माइनस 2x हुन्छ, अनि 3/2 भन्दा बढी छ भने -3 माइनस 2x हुन्छ भ्यालु। अब हेरौँ त, अब अप्सन हेरेर हामीलाई सोल्भ गर्न स्टार्ट गर्नुपर्छ। अप्सनमा के छ? पहिला कन्टिन्युअस एट एक्समा एक्स बाई 2, अनि continuous at 0, discontinuous at 0, discontinuous at 3/2। अब हामीलाई यो के हेर्नुपर्छ? 0मा कन्टिन्युअस छ कि छैन, 3/2मा कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ भने। अब हामी सुरु गरौँ त, 0मा कन्टिन्युअस छैन छ कि छैन भने हेरौँ त। अब त्योबाट के, त्योको लागि हामीले के गर्नुपर्छ पहिला हेरौँ त। त्योको लागि पहिला हामी के हुन्छ, राइट ह्यान्ड लिमिट निकाल्नु पर्यो होइन। राइट ह्यान्ड लिमिट निकाल्दा हेर त, right hand limit निकालेपछि योमा के हुन्छ? Limit x tends to 0 plus fx भयो यो राइट ह्यान्ड लिमिट। अब राइट ह्यान्ड लिमिटमा के हुन्छ? लिमिट अब एक्स टेन्स टु के भयो? X tends to 0 plus, अनि अब यो हेर त, 0 प्लस भन्नाले के भयो? 0 भन्दा बढी, 0 भन्दा के भनेको छ? 0 भन्दा बढी र के हुन्छ यहाँ? योबाट हेरौँ न, यो फङ्सनबाट हामी के लिन सक्छौँ? 3x minus 2, हेर त, 3x minus 2x, यो 0 भन्दा बढी हेर त, यो केस भयो नि त, यो केस बिचको अब योमा लिमिट राखौँ त, 0 राख्दा के हुन्छ? अब 3 माइनस 2 इन्टु 0 गर्दा यो के भयो? यो 3 भ्यालु भयो होइन। अब हेर त, 3 यसलाई सोल्भ गर्दा पनि 3 into 0 2 into 0 यो के भयो? 3 भ्यालु भयो। अब राइट ह्यान्ड लिमिट निकालिसक्यो हामी। अब लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पऱ्यो। के भयो? Left hand limit. Left hand लिमिटमा हामी के गर्नुपर्छ? Limit x tends to 0 plus equals to limit x, यहाँ एफएक्स हुन्छ होइन। एफएक्स के लिनुपर्छ त्यो हामीलाई मेन बुझ्नु पऱ्यो। हेर त, 0 यहाँ लेफ्ट ह्यान्डमा 0 माइनस हुन्छ, माइनस लेफ्ट ह्यान्डमा के भयो? जिरोभन्दा कम। जिरोमा हामी हेर्दैछौँ भने जिरोभन्दा कम, जिरोभन्दा कम के हुन्छ? एक कन्डिसन फर्स्ट भयो। कन्डिसन फर्स्टमा के छ? 3 प्लस 2 एक्स। अब यहाँ हामी अब लिमिट भ्यालु हालौँ, 0 हालौँ त के हुन्छ? 3 प्लस 2 इन्टु 0 यो के भयो पनि 3। अब left hand limit right hand limit बराबर छ त के भयो? लिमिट एक्जिस्ट छ। अब कन्टिन्युस या डिस्कन्टिन्युस हुनको लागि हामीले फङ्सन भ्यालु पनि चेक गर्नुपर्छ। अब फङ्सन भ्यालु हेरौँ त, फङ्सन भ्यालु के गर्नु पर्यो? जिरोमा हेर्नु पर्यो, एफ जिरो होइन, एफ जिरो। एफ जिरोको लागि के गर्नुपर्छ? पहिला एफएक्स कुन फङ्सन लिनुपर्छ? मेरो हेर, जिरोको लागि एक्ज्याक्ट इक्वल टु जिरोको लागि कुन छ भ्यालु हेर त। इक्वल टु जिरो लागि पनि सेकेन्ड केस छ र ग्रेटर देन जिरोको लागि पनि सेकेन्ड केस छ। हेरौँ त, यो के लिनुपर्छ? 3 into minus 3 minus 2 x। अब जिरो राखौँ त, 3 minus 2 into 0 के भयो? 3। हेर त, अब हेर त, तिनटै इक्वल छ, left hand limit, ए sorry right hand limit, left hand limit र फङ्सन भ्यालु तिनटै इक्वल छ जिरोमा त के भयो यो? Continuous at function, continuous at x equals to 0। यो फङ्सन के भयो? कन्टिन्युस भयो एक्स इक्वल्स टु। अब हेर त, अब हामीले 3/2मा चेक गरिराख्नु पर्दैन, किनकि एउटा अप्सन हामीलाई भइसक्यो भने अब टाइम छ भने गर्नु, तर खासै टाइम हुँदैन हामीलाई इन्ट्रान्समा, त्यसैले यो त्यही चेक गरिराख्नु परेन। अब नेक्स्ट क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन यस्तो पनि सोधिरहेको हुन्छ, इजी नै हुन्छ। हेर, अब सेम हो, यहाँ फङ्सन भ्यालुको कन्डिसन दिएको छ हामीलाई, कुन केसमा कुन फङ्सन हुन्छ। हेर त, यदि जिरोसँग इक्वल छैन, जिरोसँग इक्वल छैन भने के भयो? यो लिमिटको लागि भयो, किनकि लेफ्ट ह्यान्ड र राइट ह्यान्ड लिमिटको लागि के हुन्छ? एक्ज्याक्ट त्यो भ्यालु भएन, तर त्योभन्दा अलिक बढी र कम भएपछि त्यो लिमिटमा एप्लाई हुन्छ। यो लिमिटको लागि भयो। इक्वल टु जिरो भने चाहिँ एक्ज्याक्ट जिरोमा के छ? यो के को भ्यालु दिएको छ। अब हेरौँ त, योमा एक्ज्याक्ट के जिरो छ भने के भन्नाले पनि यहाँ यक्स हुन्छ। एक्ज्याक्ट यक्स इक्वल्स टु यहाँ जिरो छ भने हामी के गर्नुपर्छ हेर त, यो के भन्छ? फङ्सन भ्यालु, फङ्सन अफ जिरोमा हेरौँ त, जिरोमा हाल्दा के भयो? भ्यालु के भयो? के भन्नाले यहाँ के नै हुन्छ, किनकि यक्स भएपछि हामी जिरो हाल्थ्यो। अब लिमिट भ्यालु निकाल्नु पर्यो। लिमिट भ्यालु भन्दा पनि लिमिटिङ भ्यालु, लिमिटिङ भ्यालु हेर त, लिमिटिङ भ्यालुको लागि के भनेछ? Limit x tends to 0 होइन, अनि x sine 1 by x। अब योमा के को भ्यालु यो कन्टिन्युस छ भनेर हामीलाई भनिदियो भने के भन्नुपर्छ? लिमिट भ्यालु र फङ्सन भ्यालु इक्वल छ भनेर भनिदियो, अनि त्यो के गर्नुपर्छ? हामी के को भ्यालु निकाल्नु पर्यो। अब हेर त, योमा जिरो हामी हालेपछि के हुन्छ हेर त। अब 0 into sine 1 by infinity, 1 by 0 भन्नाले के भयो? 0 into sine infinity. Sine केही साइन कति पनि इन्फिनिटी भनेको लार्ज भ्यालु हो, कति पनि लार्ज भ्यालु हाल्दा पनि के भयो? यो जिरो इन्टु यो साइनको के हुन्छ? एउटा फाइनाइट भ्यालु हुन्छ, फिक्स भ्यालु हुन्छ, त्यो भयो जिरो। अब हेरौँ त के भयो। अब यो जिरो भयो, लिमिट भ्यालु जिरो भयो, तर हामी केस के भने चाहिँ कन्टिन्युस फङ्सन छ। कन्टिन्युस फङ्सनमा के हुन्छ यहाँ? कन्टिन्युस फङ्सनमा फङ्सन भ्यालु के छ यहाँ? के र लिमिट भ्यालु के छ? जिरो। यो के हुन्छ? दुइटै बराबर हुन्छ। अब हेर त, के इक्वल्स के भयो? यदि के इक्वल्स टु यहाँ जिरो, हाम्रो यो जिरो एन्सर हुन्छ, अप्सन सी। अब यो च्याप्टर यहीँ सकिन्छ है।